कतिपय व्यक्तिहरूलाई 24 घण्टामा जाँगरको कमी, थाके जस्तो लाग्ने, जति बेला पनि जाँगर नआउने, ऊर्जा घट्ने, ममा शक्तिको कमी छ भन्ने लाग्ने, जोस जाँगरहरू हट्ने, कतिपयलाई सुतिराख्न मन लाग्ने, कतिपयलाई त खाना खाँदा समेत थकान लाग्ने, कुनै पनि काम गर्न नपरे हुन्थ्यो भन्ने लाग्ने, शरीरमा कताकता पीडाहरू हुने, मसल्स पेन हुने, इम्युनिटी कमजोर छ, रोग प्रतिरोधात्मक क्षमता कम छ भन्ने महसुस हुने, पाचन शक्तिको कमी, सधैँभरि उदास उदास लाग्ने, ऊर्जा जाँगरको एकदमै कमी, सुतिराख्न मन लाग्ने, राति सुतेर बिहान उठ्दाखेरि हाई हाई आइरहने, उठ्दा समेत रातभरि सुत्ने भनेको त हाम्रो शरीरलाई पूर्ण शक्ति प्रदान गर्नको लागि हो नि। दिनभरिको थकानलाई मेटाएर पुनर्ताजगी गराउनको लागि निद्रा निदाइन्छ। तर रातभरि निदाइसकेपछि पनि बिहान उठ्दाखेरि थकान थकान महसुस हुने, कहिल्यै पनि फ्रेस नहुने, यस्तो हुने व्यक्तिको लागि आजको भिडियोमा मैले अत्यन्तै सरल विधि बताउँदैछु। तपाईले यो विधिलाई गर्नुहोला। नम्बर 1, तपाईले आफ्नो इम्युनिटी बढाउनको लागि, जोस जाँगर बढाउनको लागि, ऊर्जा बढाउनको लागि, थकान कमजोरी महसुसलाई हटाउनको लागि, आफूलाई तरोताजा फिल गरिराख्नको लागि, जति काम गर्नुहोस् तर थकान नै छैन, दिनमा प्राय हाई नै आउँदैन, काम गरौँ गरौँ अझै गरौँ, काम गरौँ, जोस जाँगर कहिले पनि मर्दैन। त्यसको लागि तपाईले स्प्राउटको सेवन गर्न थाल्नुहोस् बिहान खाली पेटमा। स्प्राउटमा यति दम छ, संसारको सबैभन्दा पावरफुल शक्तिशाली सुपर फुड स्प्राउट। कम्तीमा 4 चिज मिक्स गरेको स्प्राउट बनाउनुहोस्। अनिवार्य मुङ राख्नुहोस्, छिल्का सहितको मुङ, बदाम राख्नुहोस्, चना राख्नुहोस् र अर्को तपाईलाई इच्छा लागेको कुनै पनि मेथी राख्न सक्नुहुन्छ। मात्रा तपाईले यसलाई 4 भाग, यो 2 भाग, यसलाई 1 भाग र अर्को कुनै चिज पनि 1 भाग गर्नुहोला। अर्थात् तपाईले 4 चम्चा, 2 चम्चा, 1 1 चम्चा वा 4 मुठी, 2 मुठी, 1 1 मुठी, यो रेसियोमा तपाईले टुसा उम्रेको अङ्कुरित दाना बिहान खाली पेटमा आन्द्राको मललाई पूर्णतया निष्कासन गरिसके पछाडि स्नान आदि गरेर मजासँग एक्सर्साइज गरे पछाडि यो सेवन गर्ने गर्नुहोस्। रेगुलर सेवन गर्नुहोस् वा 2 दिन स्प्राउट खानुहोस्, 1 दिन फल खानुहोस्, फेरि 2 दिन स्प्राउट खानुहोस्। अद्भुत चेन्ज आउँछ। शरीरमा चाहिने करिब करिब सम्पूर्ण न्युट्रिसनहरू यसबाट पुरा हुन्छ। नम्बर 2, तपाईले यदि 2 दिन स्प्राउट खानुहुन्छ, 1 दिन फल खानुहुन्छ भने बाँकी रहेको दिनमा रेसियो मिलाएर के खान सक्नुहुन्छ? 5 दाना बदाम, यो मुङफलीवाला बदाम होइन, 5 दाना काजु, 2 दाना ओखर, 10 दाना किसमिस। बस तपाईले काजुलाई अलग्गै भिजाउनु होला, बदाम, ओखर, किसमिस एकै ठाउँमा भिजाउन सक्नुहुन्छ। किसमिसलाई बदामलाई सबैलाई पखाल्नु होला, ओखर फोरेर भित्रको भाग भिजाउनु होला र बिहान उठेर ओखरको बाहिरको त्यो स्किनलाई फाल्नु होला, बदामको बाहिरको स्किनलाई फाल्नु होला र मजासँग यति खानको लागि 10 मिनट टाइम लगाउनु होला। फास्ट खाने होइन, यो भनेको हाई पावरफुल सुपर फुड हो। तपाईले यति खानुहोस्, कुनै पनि सप्लिमेन्ट भिटामिन लिन जरुरी छैन। सिन्थेटिक प्रोसेसबाट बनेको कुनै पनि मल्टिभिटामिन हाम्रो बडीले सही रूपमा एब्जर्ब गरेर शरीरभरि पठाउँदैन, त्यो टेम्पोररी हुन्छ, स्थायी हुँदैन, यो थायी हुन्छ। आफ्नो जीवनमा तपाईले स्प्राउट, बिहानको नास्तामा स्प्राउट, मैले बताएको यो 4 चिज र फलफुललाई हप्तामा अल्टरनेटिभ रेसियो मिलाएर खान थाल्नुभयो भने याद गर्नुहोस्, यो खानको लागि 10 देखि 15 मिनट टाइम लगाउनु होला। यदि चिया, कफी, मैदा र जङ्क फुड खाने बानी छ भने चार चिज प्लिज, मेरो हम्बल रिक्वेस्ट छ, टी, कफी, मैदाले बनेको चिज, जङ्क फुड, फास्ट फुडलाई एभोइड गर्नुहोस् यदि तपाईँ हेल्थ प्रेमी हुनुहुन्छ भने। तपाईमा केही दिनमै चमत्कारिक चेन्ज आउनेछ। करिब करिब एक महिनाको सेवन पश्चात तपाईँ अचम्म पर्नुहुनेछ, वारे वा ऋषि गुरु क्या कमालको चिज बताइदिनु भयो हामीलाई, मलाई त चमत्कारिक परिवर्तन आयो शरीरमा, जोस आयो, जाँगर आयो, नयाँ नयाँ काम गरौँ भन्ने लाग्यो, स्फूर्ति आयो, पाचन शक्ति मजबुत हुन्छ। किसमिसमा यति धेरै पावर छ, तपाईँको डाइजेस्टिभ सिस्टम यो कम्प्लिट, यो मैले जति बताएँ यसमा एभ्रिथिङ छ। बाँकी दिनभरिको साँझको खाना त भइहाल्यो, साँझको खाना हल्का खानुहोस्, साँझको खाना खाएको 2 देखि 3 घन्टापछि मात्र सुत्ने गर्नुहोस्। याद गर्नुहोस्, तपाईँले आफ्नो कम्प्लिट इम्युनिटी पावर, जोस जागर बढाउनको लागि खानेकुरा खाँदा 50% खानाको लागि, 25% हावा खेल्न खाली ठाउँ र 25% पानी खेल्न खाली ठाउँ छोडिदिनुहोस्। हावा पानीको कारणले नै तपाईँले खाएको 50% भोजनको सही डाइजेसन भएर शरीरभरि जाने हो। अब तपाईँले आर्थिक स्थिति कमजोर भएको व्यक्तिले यो जुटाउन गाह्रो छ भन्ने लाग्न सक्छ। आर्थिक स्थिति कमजोर भएको व्यक्तिले एक चिज कम्पलसरी म्यानेज गर्नुहोस् र दैनिक सेवन गर्नुहोस्। यो जसले सक्नुहुन्न स्प्राउट र यी चिजबिजहरू, यिनी कम्पेरिटिभली अलिकता महँगा हुन्छन्, त्यस्तो व्यक्तिले एक चम्चा अमला चूर्ण, अमलाको धुलो आजै खरिद गर्नुहोस् आयुर्वेदिक पसलबाट। भिटामिन सी प्रशस्त भएको चिज दैनिक सेवन गर्नु जरुरी छ। एक चम्चा अमला चूर्ण, अमलाको धुलो, खाली अमला, त्यसमा अरू केही मिसिएको होइन। फेरि तपाईँले अमलामा हर्रो बर्रो मिसिएको खानु होला, होइन। विशुद्ध अमलाको धुलोलाई दालमा मिसाएर खानुहोस्, सब्जीमा मिसाएर खानुहोस्, त्यसको कुनै मिश्री राखेर चिया बनाएर खानुहोस्। चिया मतलब त्यसमा अरू चिज मिसाउने होइन, खालि मिश्री, अमलाको धुलो, वा यत्तिकै तपाईँले मनतातो पानीसँग खानुहोस्। अनिवार्य रूपमा अमलाको चूर्ण दिनको एक चम्चा जीवनभरि नै खाने गर्नुहोस्। यो स्प्राउट र यो चिज खानेहरूले सेवन गर्नेले पनि अमला चूर्ण अनिवार्य खाने गर्नुहोस्। दैनिक तपाईँले 45 मिनटको एक गिलास मनतातो पानी दिनभरि पिउने गर्नुहोस्। यसले तपाईँको शरीर हाइड्रेट हुन्छ, कम्प्लिट हाइड्रेट हुन्छ। याद गर्नुहोस्, पानी कहिले पनि तातो र चिसो सेवन गर्नु हुँदैन। पानी वर्षैभरि नै मनतातो सेवन गर्नुपर्छ। सक्नुहुन्छ, वातावरण मिल्छ भने पानी टुक्रुस्स बसेर पिउनुहोस्। यसमा मूलाधार चक्र र यौगिक साइन्सको रिजन छ, कारण छ। तपाईँलाई मैले योग विज्ञान, यौगिक साइन्स, अध्यात्म, ध्यान, प्राणायामको बारेमा वा तपाईँको तनको मनको स्वास्थ्य र तपाईँ हमेसा खुसी, आनन्दित, शान्तमय, ऊर्जावान रहनको लागि गर्ने विविध विषयहरू तपाईँलाई मैले दिनु छ। तपाईँ र म सँगसँगै मिलेर एउटा सुन्दर उज्यालो दुनियाँको सहयात्रा गर्नु नै छ। यहाँसम्म साथ दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। कम्तीमा एक कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सुन्दर भिडियो अरूलाई सेयर गरिदिनु भयो भने तपाईँलाई विश्व ब्रह्माण्डको पोजिटिभ ऊर्जा र ईश्वरीय शक्ति पनि मिल्नेछ, हामीलाई इन्सपायरेसन हुनेछ। तपाईँको मिठो र सुमधुर साथका लागि धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, स्वस्थ हुनु, व्यस्त हुनु, मस्त हुनु। नमस्ते।